मान्छेको जीवन धुलो हो प्रभु, मान्छेको जीवन धुलो हो प्रभु, तर किन किन दाग छन्, तर किन किन दाग छन्, मान्छेको जीवन धुलो हो प्रभु, मान्छेको जीवन धुलो हो प्रभु। जे देख्छौ तिमी सत्य होइन, माया गर्ने मान्छे अमर छैन। जे देख्छौ तिमी सत्य होइन, माया गर्ने मान्छे अमर छैन। बिति जाने यो जिन्दगानी, किन अल्झी बस्छ मोहमा प्रभु।
विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोराङ्गं परे धाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम् आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मप्रिया जागरणाय जाता सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये, दिनैकबन्धो शरणं प्रपद्ये। मंगल कृष्ण प्रणाम है मंगल धर्म प्रकाश, मंगल सुंदर साथ है मंगल धाम उजास, मंगल सुंदर साथ है मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल के, सदगुरु महाराज के, श्री प्राणनाथ प्यारे के, भक्त और भगवान के। आज यहाँ पुरुषोत्तम महीना तीन तीन सालमा आउने एउटा श्रेष्ठ पर्व, हिन्दू धर्मको श्रेष्ठ उत्सव, सनातन परम्पराको एउटा संस्कृति यस कार्यक्रममा यहाँ मत्स्य नारायण र यो मत्स्य गाउँ यो क्षेत्रमा लागिरहेको यो पुरुषोत्तमको मेलामा केही क्षण तपाईहरूमा आज आउने यो मौका मिल्न गइरहेको छ। र विशेष गरेर कथाकार साध्वी सुप्रिया किशोरीजीले आफ्नो मधुर कण्ठद्वारा रसमयी भक्तिको यो कथा तपाईहरूमाझ राखिरहेको छिन् र साथैमा हाम्रा सङ्गीतकार भाइको रसिलो मिठो सङ्गीतको पनि तपाईहरू आनन्द लिइरहनु भएको छ। र मेरा साथमा काठमाडौँबाट हाम्रा दाजु लीला प्रसाद सापकोटाज्यू, माननीय लोकेन्द्र ढकालज्यू, माननीय हेम प्रसादजी घिमिरेज्यू र हाम्रा भाइ श्रवण कुमारजी। र यहाँ आउँदाखेरि हामीले सुप्रिया किशोरीजीका पितालाई मातालाई पनि भेट्न पायौँ र हाम्रा गायक सरोज ढकालज्यू उहाँलाई पनि यहाँ भेट्ने मौका मिल्न गयो। सबैमा करबद्ध कोटि कोटि प्रेम प्रणाम। तपाईहरू सोच्नुहुन्छ परमात्मा कसरी मिल्नुहुन्छ होला, परमात्मा प्राप्ति गर्न के उद्यम गर्नुपर्छ, के धर्म गर्नुपर्छ, के पुण्य गर्नुपर्छ, के स्वाध्याय हामीले गर्नुपर्छ, कस्तो प्रकारको पूजा र अर्चना हामीले गर्नुपर्छ भन्ने हरेक भक्तको मनमा एउटा जिज्ञासा जागिरहेको हुन्छ। त एउटा श्लोकमा यसको उत्तर दिएको छ। व्याधस्याचरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का जाते विदुरस्य यादवपते उग्रस्य किं पौरुषम् कुब्जाया किम नाम रूपमधिकं किं तत्सुदाम्नो धनं भक्त्या केवल तुष्यति न तु गुणैर्भक्ति प्रियो माधव। भनिएको छ परमात्मा प्राप्ति गर्नको लागि राम्रो आचरण चाहिन्छ, यो कुरो त पक्कै हो। तर नराम्रो आचरण गर्नेले पनि परमात्मालाई पाउँछ कि पाउँदैन भन्ने प्रश्नको उत्तर यहाँ दिएको छ। नराम्रो आचरण गर्ने व्यक्तिले पनि एक दिनदेखि उसले प्रतिज्ञा गर्छ, म अब नराम्रो आचरण छोडिदिन्छु, म अब राम्रो आचरण विशुद्ध आचरण गर्छु, म अब पाप गर्दिनँ, अधर्म गर्दिनँ, हत्या गर्दिनँ, हिंसा गर्दिनँ, कसैलाई सताउँदिनँ, म अब परमात्माको भजन र भक्तिमा लाग्छु भनेर कसैले सोच्यो भने परमात्माले त्यसलाई पनि स्वीकार गर्नुहुन्छ। यसको लागि उदाहरण दियो व्याधस्याचरण। एउटा व्याधा रहेछ, जङ्गलमा पशु प्राणी मार्दो रहेछ, जानवरहरूलाई उसले के गर्दो रहेछ भन्दा आफ्नो बाण चलाएर उसले मार्दो रहेछ र त्यसैलाई आहार पनि गर्दो रहेछ। र एक दिन त्यो शिकारको खोजमा घुम्दै जाँदाखेरि त श्रीकृष्ण भगवान परलोक जाने तयारीमा हुनुहुन्थ्यो, प्रभास पाटन क्षेत्रमा हुनुहुन्थ्यो। र एउटा पिपलको वृक्षको मुनि श्रीकृष्ण यसो सुतेर आफ्नो एउटा गोडामाथि अर्को गोडा चढाएर यसरी आफ्नो गोडा हल्लाउँदै अब परलोक जानुपर्छ, मैले मेरो लीला पुरा गरिसकेँ, अब मैले धाम जानुपर्छ भनेर चिन्तन गर्दै हुनुहुन्थ्यो। त्यति बेला व्याधाले परबाट हेर्दा त के देखेछ भन्दा मृग सुतिरहेको रहेछ, कान हल्लाउँदै रहेछ भन्ने उसले त्यस्तो सोच्यो है। र सोचेपछि त्यो व्याधाले के गरेछ भन्दा आफ्नो धनुषमा बाण सजाएर मजाले मृगको कान चाहिँ त्यहाँ हल्लिँदैछ भने कानको अलिकति मुनतिर त त्यसको अनुहार हुन्छ, त्यो अनुहारमा चाहिँ मेरो यो धनुष गएर सिधै गएर कान गएर चाहिँ त्यसको अनुहारमा लाग्ने बित्तिकै खुत्रुकै मरिहाल्छ, आजको मेरो शिकार भइहाल्यो। यस्तो सोचेर उसले चाहिँ त्यो तीरलाई अब धनुषबाट उसले तीरलाई छोडिदिएछ एकदम सिस ताकेर। र त्यो तीर गएर के भयो भन्दा त्यहाँ त कृष्ण सुतिरहनु भएको थियो आफ्नो धाम जाने तयारीमा, त्यो कृष्णको चरणमा गएर टक्क त्यो लागेछ र अनि खुत्रुक्क त्यो तीर त्यहाँ झऱ्यो है। उसले सोच्यो अब मृग मर्यो होला भनेर छेउमा जाँदाखेरि त अचम्ममा पर्यो, ओहो मैले त जानवर मर्यो भनेर मृग मर्यो भन्ने सोचेको त यता साक्षात् भगवान श्रीकृष्ण पो यहाँ आराम गरिरहनु भएको रहेछ। कृष्णको चरणमा आएर पो मेरो बाणले लागेछ। अहो मैले कत्रो पाप गरेँ, जीवनभर मैले पाप गरेँ, अब एकदम ठुलो अपराध त मबाट के हुन गयो भन्दा जसलाई दुनियाँले भगवान भनेर पुज्छ, श्रीकृष्ण भनेर पुज्छ, त्यस्ता महान परब्रह्मलाई पनि मैले तीर चलाएँ भने मेरो घोर अपराध माफ कसरी होला। कृष्णको शरणमा गएर त्राहिमाम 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 भन्न थाल्यो। मलाई क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस्, मैले त मृग सम्झेको थिएँ, तपाईँ पो हुनुहुँदो रहेछ, एकखेप मलाई क्षमा गरिदिनुहोस्, जीवनमा म अब यस्तो खालको कुकर्म गर्दिनँ, हत्या गर्दिनँ, मलाई माफ गरिदिनुहोस् प्रभु भनेर उसले प्रार्थना गर्दा त्यति बेला श्री कृष्णले भन्नुहुन्छ, अपिचेत्स दुराचारो भजते माम अनन्य भाग साधुरेव समन्तव्यो सम्यक व्यवसितो हि स। हे व्याधा, कोही दुनियाँमा अत्याचारी छ, पापी छ, अधर्मी छ, अज्ञानी छ, तर जुन दिन उनले प्रायश्चित गरेर अब अगाडि म धर्म मात्रै गर्छु, पापको वृत्तिलाई छोडिदिन्छु भन्यो भने त्यसलाई म व्याधा भन्दिनँ, साधु भनेर म सम्बोधन गर्छु है। त्यसकारण तिमीले पनि अब अगाडि अब यो यस प्रकारको हत्या नगर्ने तिमीले प्रतिज्ञा गरिसकेको हुँदा तिमी पनि साधु हो, तिमीले त्यही लोक प्राप्त गर्छौ जो लोक मेरा भक्तहरूले प्राप्त गर्छन् भन्ने वरदान श्री कृष्णले दिनुभयो। त्यसकारण म पापी हुँ, दुष्ट हुँ, अधर्मी हुँ भनेर हामीले त्यस्तो किसिमको आफ्नै जो आफ्नो दुर्गुण गाउने होइन, तर त्यो दुर्गुणलाई छोडेर सद्गुण हामीले जीवनमा धारण गर्यौँ भने हामी पनि तरेर जान्छौँ। यो व्याधाको उदाहरण सुन्दा हामीलाई थाहा हुन्छ। व्याधस्य आचरणम ध्रुवस्य च भयो। कसैले के सोच्दो रहेछ भन्दा परमात्मा पाउन त धेरै उमेर जप तप गर्नुपर्छ होला, बुढो भएर पनि जप गरिरहँदा मात्रै परमात्मा पाइन्छ होला भन्ने सोचेको हुन्छ। तर ध्रुवले 5 वर्षको उमेरमा नै परमात्माको दर्शन पाए। हेर्नुहोस् त, भागवतमा यो कथा हामी सुन्छौँ। ध्रुवको उनको आमाको प्रेरणाले वनमा गएर उनले तप गर्दै गर्दै 6 महिना तप गर्दाखेरि त साक्षात् कृष्णले आएर दर्शन दिनुहुन्छ भने परमात्मा पाउनलाई धेरै उमेर बितिसकेको हुनुपर्छ भन्ने पनि जरुरी छैन। सानै उमेरमा पनि हामीले परमात्माको चरण शरणमा भक्ति गर्यौँ, मन त्यतातिर ढल्काइदियौँ भने ध्रुवले परमात्माको चरण आरविन्द पाए जस्तो हामीले पनि पाउन सक्छौँ। यसमा उमेरको कुनै बन्धन छैन। व्याधस्य आचरणम ध्रुवस्य च भयो। विद्या गजेन्द्रस्य का। फेरि ज्ञानी कविले भन्दछन् के परमात्मा पाउन त धेरै विद्या पढ्नुपर्छ होला, भागवत सिक्नुपर्छ, गीता पढ्नुपर्छ, पुराणहरू पढ्नुपर्छ, वेद पढ्नुपर्छ, वेदान्त पढ्नुपर्छ, अनेक धर्मग्रन्थ हामीले पढेको हुनुपर्छ। मैले पढेकै छैन, मैले कसरी परमात्मा पाउने भन्ने चिन्ता पनि नगरौँ। किनभने एउटा हात्ती रहेछ, त्यो हात्ती चाहिँ के गरेछ भन्दा उसका हत्तिनीहरूलाई लिएर, छोराछोरीलाई लिएर त्यो हात्ती चाहिँ जलमा तलाउमा नुहाउनको लागि गएछ। तलाउमा नुहाउन ऊ गएर चाहिँ तलाउमा एकदम सुँडले पानी छ्यापेर ऊ नुहाइरहेको थियो। त्यति बेला के भयो भन्दाखेरि एउटा त्यो गोहीले, ग्राह भनिन्छ नि गोहीले, त्यो गोहीले चाहिँ हात्तीको गोडा पक्रेर तान्न थालेछ तलाउमा। हात्तीले गोडा छोडाउन कोसिस गर्छ, सक्दैन। त्यति बेला अरू उसका हत्तिनीहरूले पनि, उसका बच्चाहरूले पनि हात्तीलाई सुँडले तानेर बाहिर निकाल्न कोसिस गरे, हात्ती त डुब्दै डुब्दै जान थाल्यो है। त्यसपछि सबैले छोड्दैछन्, अब यो मर्नै पर्यो, गोहीले खाने भयो यसलाई, त्यसकारण अब छोडिदिनुपर्छ भनेर हात्तीका ती पत्नीहरू पनि बच्चाहरू पनि पाखा निक्लिएछन्। अब हात्ती डुब्दै डुब्दै गयो, कोही मलाई अब साथ दिने कोही छैन, अब म मर्नै परेँ, ग्राहले खानै पर्यो मलाई, तलाउमा डुबाउनै पर्यो भन्दा भन्दा भन्दै ऊ पढे लेखेको थिएन, हात्तीले के पढेको हुन्छ र। तर अन्तमा उनलाई के याद आएछ भन्दा प्रभुलाई सम्झिनुपर्छ, डुब्ने बेलामा प्रभुलाई सम्झिनुपर्छ भन्ने त्यति याद आएछ र ती एउटा तलाउमा कमलको फुल फुलेको रहेछ, त्यो फुललाई टपक्कै आफ्नो सुँडले चाहिँ उसले टिपेर त्यो सुँडमा फुल राखेर, हे प्रभु परमात्मा बचाउनुहोस्, रक्षा गर्नुहोस्, म डुब्दैछु, डुब्दै गरेकोलाई तपाईँले बचाउनुहोस् भन्ने उसले प्रार्थना गर्दा त त्यति बेला परमात्मा सुदर्शन चक्र लिएर आउनु भएछ र त्यो सुदर्शन चक्रले त्यो गोहीलाई चाहिँ काटिदिएर हात्तीलाई सुरक्षित बचाइदिनु भएछ। र हात्ती पढालेखा थिएन, कुनै वेद पुराण पढेको थिएन, तर परमात्माको सच्चा दिलले सम्झना गर्दा नपढेको मान्छेले पनि मोक्ष पाउँदो रहेछ, परमात्मा पाउँदो रहेछ भन्ने यो प्रमाण भयो। विद्या गजेन्द्रस्य का जाति विदुरस्य। फेरि अगाडि भनिन्छ कि परमात्मा पाउनको लागि ठुलो जातिमा जन्मिनुपर्छ होला, ब्राह्मण हुनुपर्छ होला, क्षत्रिय हुनुपर्छ होला भन्ने खालको सोच पनि कतिले राखेको हुन्छ नि।
तर परमात्मा पाउनको लागि जातिको कुनै बन्धन छैन। कुनै पनि जाति, कुनै पनि वर्ग, कुनै पनि वर्णमा जन्मेको किन नहोस्, उसले परमात्माको भक्ति गर्न थाल्यो भने परमात्मा पाउँछ, जातिको बन्धनै छैन। त्यसको लागि उदाहरण दियो कि विदुर त दासी पुत्र थिए। दासी पुत्रको ठुलो जाति हुँदैन अब। तर अब अरू सबै दुर्योधनहरू, यी सबै कौरवहरू के थिए भन्दा क्षत्रिय थिए। उनीहरू क्षेत्री थिए, राम्रो जातिका थिए। अरू पनि त्यहाँ ब्राह्मणहरू पनि धेरै थिए। कृष्ण अब त्यो महाभारतको युद्ध नहोस् भन्नको लागि दुर्योधनको दरबारमा पुग्नुहुन्छ है। पुगेर भन्नुहुन्छ, हे दुर्योधन, यो युद्धलाई रोक, पाण्डवहरूलाई 5 गाउँ देऊ, खुसी भइहाल्छन् नि, म सम्झाइदिन्छु, 5 गाउँ 5 नौको नाममा लेखिदियो भने पाण्डवलाई म सम्झाएर उनीहरू त्यसैको राज्य सञ्चालन गर्छन्, सारा भारतको राज्य तिमीले चलाऊ, तर युद्ध चाहिँ हुन दिनु हुँदैन है भन्दा त दुर्योधनले के जवाब दियो भन्दा, हे श्री कृष्ण, 5 गाउँको कुरै छोडिदिनुहोस्, सियोको टुप्पोमा जति जमिन आँट्छ त्यति जमिन पनि म पाण्डवलाई दिन तयार छुइनँ भन्दा कृष्णले भन्नुभयो, यो त अत्याचार र अन्यायको पनि पराकाष्ठा भयो। अब यस्तो बेलामा त युद्ध भएर मात्रै पाण्डवहरूले हक लिन पाउने रहेछन्, अब सम्झौताबाट पाण्डवले हक नपाउने भए युद्ध हुने नै भयो भनेर कृष्णले ठिक छ, त्यसो भए अब युद्ध हुन्छ, युद्धबाट उनीहरूले आफ्नो अधिकार लिनेछन् भनेर कृष्णले भन्दा त दुर्योधनले के भन्छ भन्दा, हे श्री कृष्ण, जिसका खाना उसका गाना। तपाईँ पाण्डवहरूकोमा खाएर आउनु भएको छ, उनीहरूको गुणगान गाउँदै हुनुहुन्छ, म अहिले यहाँ 56 भोग व्यञ्जन तयार गरिदिन्छु, मेरोमा खानुहोस् न, मेरै गाउन थाल्नुहुन्छ तपाईँ भन्दाखेरि त कृष्णले भन्नुभयो, दुर्योधन, म भोजनको भोको छुइनँ है, म भोजनको भोको होइन, म भावको भोको। भाव का भूखा हूँ मैं, भाव ही एक सार है, भाव से जो भजता मुझे तो भव से बेड़ा पार है। म भोजनको भोको होइन, त्यसकारण म तिम्रो केही पनि खाँदिनँ भन्दा दुर्योधन र दुर्योधनका पक्षका सबै अरू सम्माननीय व्यक्तित्वहरूले पनि त्यति बेला आग्रह गरे, कृष्णले छोडिदिनु भयो, मलाई केही चाहिँदैन। दुर्योधनका मेवा त्यागी साग विदुर गरेर खाए। कृष्ण त विदुर काका, विदुर काका, कहाँ हुनुहुन्छ तपाईँ, कहाँ छ तपाईँको घर भन्दै विदुरको घरमा पो पुग्नुभयो, दासी पुत्रको घरमा पुग्नुभयो। अब पुगेर के गर्नुहुन्छ भन्दा विदुर त कृष्ण आउनुहुन्छ भन्ने खबर सुनेर यसो फलफुल टिप्न गएका रहेछन्। विदुरकी पत्नी सुलभा उनको पत्नीको नाम रहेछ। तिनी चाहिँ भित्र बसेर यसो आसनहरू सजाउँदै रहेछन्। कृष्ण पुगिहाल्नुभयो, विदुर काका, विदुर काका कहाँ हुनुहुन्छ भन्दै जाँदा त सुलभाले भन्नुहुन्छ, प्रभु विदुरजी त तपाईँकै लागि फलफुल टिप्नको लागि जानुभएको छ, आउँदै हुनुहुन्छ, एकछिन पर्खिनुहोस् प्रभु भन्दाखेरि त कृष्णले भन्नुभयो, मलाई यति भोक लागेको छ, म पर्खिनै सक्दिनँ, मलाई त चाहिहाल्यो, केही पनि भोग व्यञ्जन चाहिहाल्यो, म मेरोमा पर्खिने अब त्यस्तो अवस्थै छैन, म ज्यादै भोकाएको छु। के छ घरमा भन्दाखेरि त पाकेका ती केरा त्यहाँ रहेछन् एक दुई कोसा, यो एक दुई कोसा केरा मात्रै छ भनेर सुलभाले भन्दा त्यही खुवाउनुहोस् न, आफ्नै हातले खुवाउनुहोस् भन्दा सुलभालाई पनि बडा खुसी लागेछ। उनले सुनेकी रहेछन् कि यशोदा मैयाले आफ्नै हातले कृष्णलाई माखन मिश्री खुवाउनुहुन्थ्यो भन्दा आज कृष्णले यो केराको भोग लगाउनुहोस् भन्दा त मेरो पनि त यशोदा मैयाको जस्तै भाग खुल्यो आज भनेर खुसीले उनले त्यो केरा तासेर भित्रको गुदी खुवाउनु पर्ने हो, तर बिर्सेर त्यो गुदी चाहिँ भुइँमा राखेछिन् र बोक्रा कृष्णको मुखमा यसो दिँदा त कृष्णले त्यही खाएर बडा मिठो स्वाद आयो, यस्तो स्वाद त कहिल्यै आएकै थिएन भनेर कृष्ण त्यो ग्रहण गरिरहनु भएको छ। विदुरकी पत्नीलाई थाहै छैन के भुल हुँदैछ भन्ने कुरो। त्यति बेलै विदुर अब फलफुल टिपेर आएछन् र यसो दैलोमा आउँदाखेरि त छक्क परे, अरे सुलभा, यो के गरेको, खुवाउने चिज त तिमीले खुवाएकै छैन, बोक्रा कृष्णलाई खुवाउँदैछौ, यस्तो पनि सेवा हुन्छ, लाउ यो फलफुल तिमी सुधार, कृष्णको सेवा म गर्छु भनेर विदुरले अर्को कोसा केरा लिएर होसको साथमा उनीले त्यो केरा तासेर केराको भित्रको गुदी चाहिँ कृष्णलाई खुवाउनु भयो। बोक्रा भुइँमा राख्दा त कृष्णले अलिकति ग्रहण गरेर विदुरजी काकाजी पहिला जस्तो स्वाद त आएन यसमा। विदुर प्रेम यो त छिली छिली के केरा हरि खवावे, कहत हरि वा सरस मनोहर स्वाद नै नमः आवे। कृष्णले भन्नुभयो पहिला जस्तो स्वाद आएन। त्यति बेला विदुरले बुझ्नुभयो यो स्वादको कुरो होइन। कृष्णले भन्दै हुनुहुन्छ तिम्रो पत्नीको हृदयमा जति भाव छ त्यति तिमीमा छैन भनेर कृष्णले मलाई जनाउँदै हुनुहुन्छ। यो केराको स्वादको कुरो छैन, यहाँ भावना र भक्तिको कुरो हुँदैछ भनेर विदुरले तत्काल बुझिहाल्नुभयो। र विदुरको पत्नीले फेरि फलफुल सुधारेर ल्याएपछि कृष्णले प्रेमसँग सबै कुरो ग्रहण गर्नुहुन्छ। र किन दुर्योधनको राम्रो जातिमा जन्मेको, क्षत्रिय जातिमा जन्मेको दुर्योधन कौरवहरूको मेवा मिष्टान्न कृष्णले त्यागेर विदुरको घरमा गएर फल र सब्जी कृष्णले किन खानुभयो भन्दा सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई, दुनियाँमा सबभन्दा ठुलो कुरो हो प्रेम लक्षणा भक्ति। विदुरमा र विदुरको पत्नीमा त्यो कुरो लुकेको थियो, दुर्योधनमा अहङ्कारै अहङ्कार थियो, त्यसकारण कृष्णले ग्रहण गर्नु भएन। र त्यसो हुँदाखेरि परमात्मा पाउन ठुलो जाति हुनुपर्छ, जन्मिनुपर्छ भन्ने केही जरुरी छैन। भावनायुक्त हामी छौँ र कुनै पनि जातिमा हामी जन्मियौँ अरे त्यो त परमात्माको कृपा हो। जुनसुकै जातिमा हामी क्यौँ नहौँ, परमात्माको भक्ति हामीले गऱ्यौँ भने हामी तरेर जान्छौँ। का जाति विदुरस्य यादव पते उग्रस्य किम पौरुषम। फेरि अर्को उदाहरण दिएको छ, परमात्मा पाउनको लागि पुरुषार्थी हुनुपर्छ होला, एकदमै पुरुषार्थी हुनुपर्छ होला भन्ने कतिले सोचेको हुन्छ, तर बिना पुरुषार्थको व्यक्तिले पनि परमात्मा पाउन सक्छ। के छ उदाहरण भन्दा राजा उग्रसेनको। राजा उग्रसेन लडाइँ गर्न हुन त उनको धेरै सेना थियो अरे, तर जति नै सेना भए पनि उनी पराक्रमी लडाकु चाहिँ थिएनन्। उनी प्रजापालक थिए, सबैलाई खुसी राख्थे, नरम दिलका थिए, नरम हृदयका थिए। तर पराक्रमी त कंस थियो नि त। कंसले त कति राजाहरूलाई जित्यो, कत्रो पराक्रम गर्यो उसले, तर श्री कृष्णले कंसको चाहिँ वध गरिदिनुहुन्छ र उग्रसेनलाई फेरि राजा बनाइदिनुहुन्छ। किन भन्दा उग्रसेन भक्त थिए, भक्तको रक्षा गर्नुहुन्छ परमात्माले, अहङ्कारीहरूको अहङ्कार परमात्माले नाश गरिदिनुहुन्छ। त्यसकारण पराक्रमी नै हुनुपर्छ भन्ने कोही जरुरी छैन। हामी भक्त भयौँ भने परमात्मा पाइहाल्छौँ। उग्रस्य किम पौरुषम। फेरि कुब्जाया किम नाम रूपमधिकम अगाडि भनिन्छ, परमात्मा पाउन राम्रो अनुहार हुनुपर्छ होला, राम्रो हेर्दाखेरि चिटिक्कै परेको त्यस्तो खालको चाहिँ हाम्रो स्वरूप हुनुपर्छ होला भन्ने पनि सोच नराखौँ। नराम्रो अनुहार भएकाले पनि परमात्मा पाएको छन्। कसरी भन्दा कुब्जाले। कृष्ण मथुरा जानुभयो। मथुरा कृष्ण जाँदाखेरि नन्द बाबालाई भन्नुभयो, हाम्रा ग्वालाहरूले सहर देखेकै छैन, त्यसकारण हे बाबा सहर घुम्ने अनुमति दिनुहोस् भन्दा नन्द बाबाले भने दुई चारजना बुढा बुढा ग्वाला पनि म सँगमा पठाइदिन्छु भन्दा कृष्णले भन्नुभयो, अब केटाहरूको जुत्थामा बुढाहरू हिँडे भने मजा आउँदैन, केटाहरूको गफ आफ्नै खालको हुन्छ, केटाहरूको उत्साह आफ्नै खालको हुन्छ, नपठाइदिनुहोस् बाबा, हामीलाई साथी चाहिँदैन, हामी कुनै बिगार बदमास गर्दैनौँ, सहर चटक्कै घुमेर हामी फर्केर आइहाल्छौँ यहाँ, त्यसकारण हामी मात्रै जान दिनुहोस् भन्दा ग्वाला र कृष्णलाई मात्रै नन्द बाबाले जान अनुमति दिनुभयो। र त्यसरी कृष्ण हेर्दै जाँदाखेरि अब अलि अगाडि जाँदाखेरि के भयो भन्दा धोबी भेटाउनुहुन्छ। कपडा माग्दा दिएन, एक थप्पड लगाइदिएर त्यसको कपडा कृष्णले लुटेर छिनेर ग्वालाहरूलाई बाँडिदिनुहुन्छ। सहरमा ग्वालाको कपडा त राम्रो थिएन, राम्रो राम्रो कपडा दरबारको कपडा लगाऊ भनेर कृष्णले लाउनु भयो। तर ती ग्वालाहरूले कपडा लगाउँदाखेरि कसैको अब हातको बाहुला यति लामो, कसैको अब त्यो कलर यति ठुलो, कसैको पाइजामा धेरै ठुलो, भुइँमा लत्रेर जाने। अनि परतिर एउटा दर्जीले कपडा सिउँदै रहेछ र हे दर्जी, यो कपडा ठिकठाक सिदेऊ न भनेको त एकैछिनमा काटकुट गरेर त्यसले मिलाइदिइहाल्यो। ग्वालाहरूले मजाले त्यो राज पोसाक, कंसले लगाउने राज पोसाक ग्वालाहरू लगाउँदा त ग्वालाहरू पनि सहरी बच्चा जस्तै देखिन थाले। र अलिक परतिर कृष्ण जाँदा त त्यो कुब्जा 8 जग्गाबाट टेढी है कुब्जा, अनुहार पनि राम्रो छैन, या काँधबाट पनि टेढोपन, कम्मरमा पनि टेढोपन, गोडामा पनि टेढोपन, शरीरको 8 जग्गामा चाहिँ उनको टेढोपन थियो अरे। टेढिएर उनी लचक मचक गर्दै अब त्यसरी टेढिएर चाहिँ चन्दन लिएर जाँदै रहेछन् कंसको दरबारमा। किनभने कंसले उनलाई चाहिँ चन्दन घस्ने ड्युटी दिएको रहेछ। त्यो चन्दन निधारमा लगाउनु होइन, ऊ जिउमा लाउँदो रहेछ सुगन्धित हुनको लागि, अत्तर लगाए जस्तो नि। र कुब्जा जाँदै गर्दा कृष्णले यसो हेर्नु भएर भन्नुभयो कि अरे स्त्री, यो चन्दन कसको लागि लगेको भन्दा महाराज धीराज कंसको लागि। ओहो, कंस महाराज धीराजले त सधैँ लाउँछन् नि चन्दन, आज हामीलाई लाउँदा देऊ न, हाम्रा ग्वालाहरूले यस्तो सुगन्धित चन्दन कहिले लगाएकै छैन, उनीहरूलाई लगाउने मौका देऊ न भन्दाखेरि त कुब्जाले पनि मुसुक्क हाँसेर अब त्यो चन्दन दिन खोजिछिन्। कृष्णले भन्नुभएछ होइन, तिम्रै हातले लगाइदेऊ न, पहिला मलाई लगाइदेऊ चन्दन, मेरो निधारमा लगाइदेऊ, फेरि ग्वालाहरूलाई लगाइदेऊ भन्दा त कुब्जा त हो चाहिँ कृष्ण अलिक अल्गो हुनुहुन्थ्यो, ऊ कुब्जाको हातै पुगेन। श्रीकृष्णले चिउँडोमा यसरी चाहिँ पक्रेर एकचोटि झट्का लगाउँदाखेरि त कुब्जा पनि कृष्णकै लेभलमा अल्गो भइछिन्, शरीरले पनि सुन्दर भइछिन्, मजाले कृष्णलाई चन्दन लगाइदिन्छन् उनले, अरू ग्वालाहरूलाई पनि चन्दन लगाइदिन्छन् उनले। र त्यति बेर मथुराका सबै स्त्रीहरूले सोचेका रहेछन्, आज कृष्ण मथुरा आउँदैछन् अरे। ब्रजका ती नपढेका काली कलुटी गोपीहरूलाई माया गर्ने कृष्ण आज हामी सहरका सुन्दर सुन्दर स्त्रीहरूलाई देख्दाखेरि त कृष्ण हामीपट्टि नै फिर्केर हेरेको हेरै गर्नुहुन्छ होला, हामीप्रति मोहित हुनुहुन्छ होला कृष्ण भन्ने चाहिँ उनीहरूको धारणा रहेको रहेछ। र कोही खिड्कीमा उभिएर, कोही दैलोमा उभिएर, कोही चौखट पक्रेर उनीहरू आफ्नो अनुहार सजाएर सहरका ती महिलाहरू बसिरहेका रहेछन्। कृष्णले कसैलाई हेर्दै हेर्नु भएन। कृष्णले मनै मन सम्झिनु भयो, सहरका घमण्डी तिमीहरू महिलाहरू हो, तिमीहरूमा भक्ति छैन, प्रेम छैन, रूप सजाएर बसिरहेको छौ, मलाई रूप हेर्ने इच्छै छैन, म त हृदयको भक्ति हेर्छु भनेर कुब्जासँग बात गरिरहनुहुन्छ, लामो बात गरिरहनुहुन्छ। बजारका ती पर्खेर बस्ने महिलाहरू सबै सोच्न थाल्छन्, ए यो कृष्ण पनि गाउँकै ग्वाला हो, त्यसकारण ग्वालाले त त्यस्तै गाउँकै मान्छेसँग त बात गर्छ, कहाँ सहरकोसँग गर्छ र भनेर उनीहरू आफै आफ्नो मनमा उनीहरू के गर्दा रहेछन् भने उनीहरू अब निराशाको कुरा गर्दा रहेछन्। तर कृष्णले ती सहरका महिलाभन्दा ज्यादा कुब्जामा भक्तिभाव देख्न पाउनुभयो। त्यसकारण कुब्जाको रूप राम्रो थिएन, तर उनको गुण राम्रो थियो, उनको हृदय सफा थियो, उनको मनमा भावना थियो कृष्ण प्राप्ति गर्ने, त्यसकारण उनले पाइन्। र हामीले पनि रूप राम्रो छैन भनेर हामीले चिन्ता गर्ने कुरो छैन, मनलाई राम्रो बनाउनु पर्छ, हृदयलाई राम्रो बनाउनु पर्छ। कुब्जाया किम नाम रूपमधिकम। अब अर्को उदाहरण छ है, कसै कसैले सोच्छन् कि परमात्मा पाउन चाहिँ धेरै सम्पत्तिवाला हुनुपर्छ होला, धेरै पैसा भयो भने मात्रै परमात्मा पाइन्छ भन्ने सोचिरहेको हुन्छ। तर किम तत् सुदाम्नो धनम भनिन्छ, सुदामाकोमा कुनै धन नै थिएन। बचपनमा कृष्णका साथी थिए उनी, तर पछि अब उनले घर चलाउँदै जाँदाखेरि धोती फाट्यो भने अर्को धोती नै हुँदैन थियो अरे, फाटेकै धोती लाएर हिँड्नुपर्ने। र पत्नीले मेरो साडी फाट्यो, कहीँबाट नयाँ साडी ल्याइदिनुहोस् न, तपाईँ त ब्राह्मण हो, ब्राह्मणलाई त चढाउँछन् नि भनेर भन्दाखेरि अरे सिलाएर लगाऊ है, सिलाएर लगाऊ है भन्दाखेरि त जति साडी फाट्यो सिउँदा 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 उनको साडी चाहिँ धेरै गह्रौँ भइसकेको थियो अरे, सिलाइ पर्दा पर्दा नि, तर नयाँ फेर्नै नपाउने। र छोराछोरीको अवस्था चाहिँ कस्तो थियो अरे भन्दा सुदामाको चाहिँ के बानी रहेछ भने उनी भिक्षा माग्न उनी जाँदा रहेछन्, तर कसैले दियो भने ल्याउने, दिएन भने नमाग्ने, माग्ने वृत्ति चाहिँ गर्दै नगर्ने, स्वेच्छाले दियो भने झोली लिएर जाने, चामल दाल आँटा जे पनि हालिदिन्छ लिएर आउने।
एक दिन त सुदामा पुरा पोरबन्दरमा चक्कर लगाउँदा कसैले केही पनि हालिदिएनछ र रित्तो फिर्केर आए। रित्तो फिर्केर आउँदाखेरि उनले भने कि हेर, आज त पत्नीलाई भने आज केही पनि भिक्षा पाइएन, माग्ने मेरो वृत्ति नै छैन, त्यसकारण आज नखाई सुतौँ है भन्दाखेरि उनले भनेछिन्, हुन्छ नि त नखाई सुतौँ, तर यी बच्चाहरू त माग्दैनन् नि, बच्चाहरूको लागि के गर्ने भन्दा त्यति बेला उनको पत्नीले के गरेछिन् भने सुदामाको पत्नीले एउटा भाँडामा मसिना ढुङ्गाका गोला गोला टुक्राहरू हालेर आलु पाक्दैछ आलु पाक्दैछ, पाकेपछि खानुपर्छ है नानी भनेर त्यसरी बताइछिन् छोराछोरीलाई है। अनि छोराछोरी चाहिँ यसो उठेर आमा आलु पाकेन भन्छन्, पाक्दैछ पाक्दैछ भन्दा भन्दै आमा आलु पाकेन भन्दा भन्दै निदाएछन् तिनीहरू। त्यस्तो दरिद्र अवस्था जीवनमा सुदामाको आएछ। तब उनकी पत्नीले भनिन् त्यति बेला कि गएर कृष्णसँग माग्नुहोस् न, नमागे पनि उभिदिनुहोस्, तपाईँको साथी बचपनको द्वारिकामा राज गरिरहनु भएको छ, हामी पोरबन्दरमा छौँ, अब यो यस्तो दुखी यो चल्दैन, अब बच्चाहरूलाई ढाँटेर एक दिन त भोकै बसे, कति दिन बच्चाहरू भोकै बस्छन्, मेरो साडी फाटेर एकदम यो दुर्दशा छ, तपाईँको धोती फाटिरहेको छ, कृष्ण मित्र हुँदाहुँदै पनि यस्तो अवस्था, यो ठिक भएन, जानुहोस् भनेपछि यसै त जानु भएन भन्दा अलिकति गाउँबाट चिउरा मागेर ल्याइदिन्छन् र त्यो चिउरा अलिकति बाँधेर त्यहाँबाट सुदामा हिँडे द्वारिका पुगे पनि द्वारिकामा गएर पुग्छन् र द्वारिकामा पुग्दाखेरि त द्वारपालहरूले भित्र छिर्नै दिँदैनन्। अनि म कृष्णको मित्र हुँ, बचपनको मित्र हुँ, जान देऊ न मलाई भित्र भन्दाखेरि त्यही के गर्छन् भन्दा त्यही द्वारपालहरूले यस्तो थोत्रे फाटेको लुगा लगाइरहेको छ, यस्तो पनि कृष्णको मित्र हुन्छ, एकचोटि गएर भनिदेऊ मित्र आएको छ, सुदामा आएको छ भनेर भनिदेऊ। उहाँले बोलाउनु भनेर भन्नुभयो भने बोलाउनु, होइन बोलाउने जरुरत छैन भन्नुभयो भने म फिर्केर जाइहाल्छु भनेर टुक्रुक्क ती बसेछन्। द्वारपालहरूले भने यो बुढो त फिर्किएन, अब एकखेप भनिदेऊ न त कृष्णलाई गर भनेर भित्र गएर एउटा बुढो आएको छ, कस्तो छ भनेर कृष्णले भन्दा द्वारपालहरूले भनेछन् धोती फटी सिलटी दुपटी और पाव उपान को नै ठामा, द्वार खडो दुज दुर्बल एक बतावत अपनो नाम सुदामा। फाटिसकेको धोती छ, दुपट्टा त कति मैला छ कति मैला छ, धोती फटी लटी दुपट्टी, लट्टा परिसकेको दुपट्टा छ हैन। पाव उपान को नै ठाम, गोडामा जुत्ता लगाउने जस्तो छैन, फुटेर पटपट गोडा फुटेको छ, जुत्ता त त्यहाँ लाग्दै लाग्दैन, फिटै हुँदैन, त्यस्तो खालको चाहिँ खुट्टा लिएर त्यो आएको छ। द्वार खडो दुईटा दुर्बल एक, एकदम दुर्बल छ, मर्नै आँटेको त्यस्तो स्थितिमा एउटा ब्राह्मण उभिरहेको छ। बताव त अपनो नाम सुदामा, मेरो नाम चाहिँ सुदामा हो, म कृष्णको मित्र हुँ भनेर उसले भन्छ। कृष्णले पुरा सुदामा भन्ने नामै सुन्नु परेनछ। सु भन्ने बित्तिकै कृष्णलाई एकदम झलास भएछ कि यो त मेरो बचपनको साथी आएछ, ओहो सुदामा भनेर कृष्ण त्यो राज सिंहासन छोडेर दौडेर गेटमा पुग्नुहुन्छ र सुदामालाई एकदम छातीमा लगाएर एकदम मेरो बचपनको मित्र बालापनका यार सुदामा कैसे आयो भनेर गीत गाउँदै भजन गाउँदै कृष्णले ल्याएर अब आफ्नै सिंहासनमा बसाएर चाहिँ फेरि गोडा धोएर, गोडा धुँदाखेरि पानी पनि प्रयोग गर्नु भएन, आफ्नै आँसुले धुनुभयो भन्ने पनि यस्तो कथा आउँदछ। र त्यसरी सुदामाको मान सम्मान कृष्णले गर्नुहुन्छ। यो लामो कथा छ भागवतमा, तर मैले छोटकरीमा भने, किन भन्दा परमात्मा पाउनको लागि धनी पनि हुनु पर्दैन। सुदामा जस्तो गरिबले पनि भावना पवित्र हुँदा परमात्मालाई पाउन सक्नुभयो। त्यसकारण हामीले पनि कुनै दिन पनि मनलाई एकदम कमजोर बनाउनु भएन कि मैले परमात्मा पाउँदिनँ होला भन्ने खालको मन कमजोर नबनाएर मन मजबुत बनाएर भक्ति मार्गमा हामी लागौँ। कसैको हिंसा नगरौँ, कसैको हत्या नगरौँ, शाकाहारी बनौँ, पवित्र बनौँ, फलफुल अन्न इत्यादि परमात्माले धेरै खेतीमा उत्पन्न गरिदिनु भएको छ। जीव जन्तुहरूलाई पनि बाँच्ने हामीले अधिकार दिनुपर्दछ। जीव हत्या गर्नु हुँदैन। यस्ता पवित्र पुरुषोत्तम महिनाहरू आएको बेलामा हामीले कथा वार्ता सुन्दाखेरि तन पवित्र, मन पवित्र, विचार पवित्र, भावना पवित्र, सबै पवित्रै पवित्र हुनुपर्छ। यस्तो खालको सात्विक हामी बन्न सक्यौँ। हिन्दू भनेको के हो भन्दा हिंसा दुरायते इति हिन्दू भनेर भनिन्छ। जसले हिंसालाई त्यागेर अहिंसाको बाटोमा हिँड्छ, अहिंसा परमो धर्म मांसाहारिणी कुतो दया, अहिंसा परमो धर्मलाई जसले पालन गर्छ त्यसैलाई साँचो अर्थमा हिन्दू भनेर भनिन्छ। र हामी हिन्दू बनौँ, सनातन बनौँ, त्यसपछि हामी कृष्ण भक्त बनौँ या राम भक्त बनौँ या शिव भक्त बनौँ, आफ्नो इच्छा हो। परमात्माको भक्ति गर्ने आफ्नो इच्छा हो। या गुरु परम्पराबाट जो हामीले परमात्माको नाम मन्त्र पायौँ त्यसलाई हामीले साँचो मनले जप गर्न सकौँ। जस्तो हामी कृष्ण प्रणामी परम्परामा जोडिएको हुँदा कृष्णको नाम मन्त्रको हामीले जाप गरिरहेको हुन्छौँ र अरूले कसैले राम मन्त्रको जाप गरेको हुन्छ, कसैले विष्णु मन्त्रको, कसैले शिव मन्त्रको, आफ्नो आफ्नो श्रद्धा हो। र परमात्माले सबैको श्रद्धालाई स्वीकार गर्नुहुन्छ। र आकाशात पतित तोयम यथा गच्छति सागरम सर्वदेव नमस्कार केशवम प्रति गच्छति, एउटा श्लोकमा यस्तो पनि भनिएको छ। आकाशबाट झरेको पानी बटुलिँदै बटुलिँदै समुद्रतिर जान्छ, सर्वदेवलाई गरेको नमस्कार पनि बटुलिएर कृष्णकै चरणमा गएर पुग्छ भन्ने पनि यस्तो सिद्धान्त रहेको हुँदा हामी पुरुषोत्तम मास भनेको कृष्णको महिमा हो। कृष्णले यो महिनालाई आफ्नै नाम दिनुभयो। सबैले हेपेको थिए, तिमी मलमास हो, सबको मल हो, मैला हो तिमी भनेर हेपेका थिए, तर कृष्णले आफ्नै नाम दिएर पवित्र महिना बनाइदिनु भयो। र यहाँ अब यो एरियामा, यो मत्स्य नारायण क्षेत्रमा यो यत्रो मेला लागेको देख्दा बसमा धेरै श्रद्धालुहरू आउँदो रहेछन्, यहाँ घुमेर दर्शन गरेर जाने। ठुलो मेला लाग्दा एउटा कुम्भ मेलाको पनि मलाई याद आयो। यस्तै प्रकारले कुम्भ मेला लाग्दा पनि पण्डालहरू लाग्छ, सैकडौँ पण्डालमा प्रवचन भइरहेको हुन्छ, यात्रीहरू एकछिन यहाँ सुन्ने, एकछिन उहाँ सुन्ने, एकछिन उहाँ सुन्ने चलि नै रहन्छ। तपाईँहरू पनि यहाँ सुनिरहनु भएको छ। र हाम्रो कथाकार साध्वी सुप्रिया किशोरीजी यिनै जन्मेर यही आँगनमा यही माटोमा हुर्केर यिनै अब यो स्कुलमा पढेर उनले अध्ययन सकेर म कथाकार हुन्छु, धर्म प्रचारिका हुन्छु भन्ने सोचेर केही अध्ययन गरेर र लगभग 2 वर्षसम्म मङ्गलधाम कालिम्पोङमा रहेर गीता, भागवत, तारतमवाणीको वितकको अध्ययन गरेर फिर्केर आएर अब जग्गा जग्गा कथा गर्ने क्रम चलिरहेको छ। र म धेरै धेरै आशीर्वाद धन्यवाद दिन चाहन्छु कि सुप्रियाजीको कथा तपाईँहरूले खुब मधुर कण्ठबाट सुनाएको कथा सुन्नुहोस्। अरू अरू पनि कथाकारहरू यहाँ आइरहनु भएको रहेछ, यहाँ धेरै पण्डालमा कथा भइरहेको रहेछ, बडा आनन्द आयो। र पुरुषोत्तम महिनाको महात्म्य र भागवतको महात्म्य, अरू पनि दर्शन शास्त्रहरूको महात्म्य तपाईँहरूले सुन्नुहोस्, जीवनलाई धन्य बनाउनुहोस्। म एकैछिनको लागि मात्रै यहाँ आएँ, किनभने मेरो अरू कार्यक्रमहरू अरू जग्गा रहिरहेकै थियो, तथापि सुप्रियाजीले आइदिनुहोस् भनेर मलाई आग्रह गरेको हुँदा हाम्रै आश्रममा पढेर, हाम्रै विद्यालयमा अध्ययन गरेर कथाकारको रूपमा व्यासमा बसेर उनले श्रोताहरूलाई सुनाइरहेको देख्दा मलाई धेरै नै खुसी लाग्यो। र फेरि कोही समयमा यस्तो कथामा आउने फेरि पनि म समय याद राख्नेछु। र आज चाहिँ अब बेसी समय मेरो पासमा नभएको हुँदा सबै हाम्रा सङ्गीतकार महानुभाव, सबै हाम्रा पण्डितजीहरू जो पूजामा संलग्न हुनुहुन्छ र यस कार्यक्रमका आयोजक जो जति पनि हुनुहुन्छ र सुप्रियाजीका मातापिता सबैलाई बधाई। तपाईँहरू श्रोताहरूलाई पनि पुरुषोत्तम मासको आशीर्वाद लागोस्, पुरुषोत्तम परब्रह्म परमात्माको कृपा बर्सिरहोस् भन्ने यिनै तपाईँहरूप्रति मङ्गल भावना र मङ्गल विचार राख्दै राख्दै मेरा शब्दहरूलाई म यहीँ नै विराम दिन चाहन्छु।